प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाको दिन विभिन्न कार्यक्रम गरी सोनाम ल्होसार मनाइएको छ। काठमाडौँ उपत्यका सहित तामाङ समुदायको बहुलियता भएको क्षेत्रमा सोमबार मञ्जुश्री सम्वत 2862 सोनाम ल्होसार पर्व हर्ष उल्लासका साथ मनाइएको हो। सोनाम ल्होसारलाई तामाङ समुदायले नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। तामाङ समुदायको वर्ष गणना गर्ने आफ्नै परम्परा छ, जुन विभिन्न 12 जनावरहरूको प्रतीकहरूसँग सम्बन्धित हुने गरेको छ, जसको गणना मुसाबाट सुरु भएर बँदेलमा समाप्त हुन्छ। तामाङहरूले आफ्नो वर्षलाई 12 महिना वा चक्रमा विभाजन गर्ने गर्दछन् र प्रत्येक जनावरले एक राशिफलको प्रतीक वा प्रतिनिधित्व गर्दछ। यसले नयाँ सालको महिनाहरूको चिनारी क्रमलाई पनि अनुसरण गर्ने तामाङ समुदायका व्यक्तित्वहरू बताउँछन्।
12वटा लो हुन्छ। 12वटा लो मध्येबाट चाहिँ अब मेलैसित भन्नु पर्दाखेरि त टाइम लाग्छ होइन। अब अहिले चाहिँ हाम्रो ढुल भन्छ। ढुल भन्ने चाहिँ सर्प हो, नेपालीमा चाहिँ सर्प वर्ष भन्छ, हाम्रो तामाङ भाषामा चाहिँ ढुल भन्छ। यो ढुललाई बिदाई गरेर तालाई हामी आजबाट चाहिँ सुरु गरेको सुरुवात। ताल हो भनेको चाहिँ घोडा वर्ष, घोडा वर्षलाई हामी स्वागत गरेको।
ता वर्ष र घोडा वर्ष भन्छ यसलाई, विशेष गरी तामाङ भाषामा ता भन्छ घोडालाई। यो ता वर्षलाई हामी स्वागत गर्दैछौँ र भेडा वर्षलाई चाहिँ हामीले बिदाई गर्दैछौँ। र त्यसो हुँदाखेरि हाम्रो आफ्नो परम्परा, आफ्नो चाहिँ पुरानो रीतिरिवाजलाई, संस्कृतिलाई जगेर्ना गर्ने, आफ्नो भाषालाई संरक्षण गर्ने त्यसको रूपमा पनि हामीले यो पर्वलाई मनाउने गरेका छौँ।
सोमबारदेखि सर्प वर्षको बिदाई गरी घोडा वर्ष सुरु भएको छ। मुसा, गाई, बाघ, खरायो, ड्राइगन, बेघा, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्षमा सोनाम ल्होछारलाई विभाजन गरिएको छ। ल्होछारमा 12वटा जीवजन्तुको नामबाट लो अर्थात् वर्ष चक्रको आधारमा हरेक वर्ष पुराना वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। ल्होछारको अवसरमा भूमि पूजा, कुलपूजा, गोठपूजा एवं अन्य पूजापाठ तथा दान दक्षिणा, ढोकभेट, टीका टालो र परम्परा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तह अनुसार आशीर्वचन दिने, लिने अनि शुभकामना आदान प्रदान समेत गर्ने गरिन्छ। यस अवसरमा विभिन्न खानाका परिकार बनाउने, नाचगान गरी रमाइलो गर्ने परम्परा पनि रहेको छ। पछिल्लो समय महोत्सवको आयोजना गरेर तामाङ जातिको खाना, वेशभूषा, कला, संस्कृति लगायत प्रदर्शन गर्ने प्रचलन समेत छ। परम्परागत लोक संस्कृतिले भरिपूर्ण तामाङ सेलो गीतमा नृत्य गर्दै रमाइलो गरिने भएका हुँदा यसले सामाजिक महत्व राख्ने कतिपयको भनाइ छ।
सबै इष्टमित्र भेट हुन्छ, खुसी हुन्छ, रमाइलो हुन्छ है। धेरै खुसीको दिन हो हाम्रो आज। अब ल्होसार भनेको हाम्रो लागि एकदम नयाँ वर्ष है। अनि आफ्नो वर्षहरू गन्ने है, आफ्नो वर्षहरू भन्ने, आफ्नो आफ्नो बालबच्चालाई सुनाउने, हाम्रो नजान्नेलाई जान्नु गर्ने, त्यही त हो नि।
ल्होछार भनेको एउटा नयाँ वर्षको उत्सव पर्वको रूपमा हामीले मान्ने गरेका छौँ। अब अन्य हिन्दू धर्ममा जसरी बडा दसैँको महत्त्व हुन्छ, हाम्रो तामाङ जातिमा पनि यस ल्होछार पर्वको ठुलो महत्त्व हुन्छ। यसमा हामी पाहुनापात जाने, आउने जाने, खुवाउने, यहाँ नाचगान गर्ने, रमाइलो गर्ने अनि पिकनिक जाने, यस्तै प्रोग्रामहरूमा हाम्रो बढी जसो समय बिताइराखेका छौँ।
समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकको विभिन्न भूभागमा बसोबास गर्ने तामाङहरू सहित ग्योल्मो, थकाली, जिरेल, भोटे, दुरा, लेप्चा लगायत जात जातिले आफ्नो परम्परा अनुसार मनाउने गरेका छन्। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइएको छ। राजधानीको टुँडिखेल, बौद्धनाथ, स्वयम्भूनाथ लगायतका क्षेत्रमा दिनैभर विभिन्न कार्यक्रम गरी ल्होछार पर्व मनाइएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।